यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवतौ शमशान निलयौ नागारी गोवाहनौ द्वैत्रेक्षौ बलिदक्ष यज्ञ मतनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। सत्ययुगमा माता पार्वतीले भगवान भोलेनाथलाई पतिको रूपमा प्राप्त गर्नको लागि अनेक तपस्याहरू गरेकी थिइन्। 60,000 वर्षसम्म पात मात्रै खाएर, गर्मीको समयमा पञ्चाङ्ग तापेर, वर्षायाममा खुल्ला ठाउँमा बसेर अनि शीतको टाइममा तलाउमा बसेर तपस्या गर्दा गर्दै पनि प्राप्त नभएपछि अनि भगवानले आफै पार्वतीलाई आज्ञा दिनुभयो, हे पार्वती, तिमी स्वस्थानीको व्रत गर, स्वस्थानीको व्रत गरेपछि तिमी पति प्राप्त गर्नेछौ भन्ने सबभन्दा पहिले यो धार्मिक ग्रन्थहरूमा पार्वतीले गरेको देखिन्छ। त्यसपछि पार्वतीले पौष शुक्ल पूर्णिमाको दिन हात खुट्टाका नङ काटी शुद्ध भई एक भक्त गएर एक महिनासम्म पुरै श्री स्वस्थानी माताको गुणगान र व्रत पूजा गर्दै गइन्। स्वस्थानी माताको तीनचोटि पूजा गर्नुपर्छ, बिहान ब्रह्ममुहुर्त, मध्याह्न र सायं तीनचोटि पाठ पूजा गरिन्छ र सूर्यलाई अर्घ्य दिइन्छ। बालुवाको लिङ्ग थापना गरेर आश्री भनेको अथवा तामाको थालीमा ओम लेखेर त्यसलाई स्वस्थानी माता मान्ने, लिङ्ग चाहिँ बालुवाको लिङ्ग शिवजीलाई मान्ने, यो हरिहर भन्छ त्यसलाई पूजा गर्ने गरेर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म पार्वतीले एक भक्त भएर एकचित्त गरेर भगवती स्वस्थानी माताको व्रत गरिन् र व्रतको अन्तिम पूर्णाहुति आज अथवा माघ शुक्ल पूर्णिमाको दिन व्रत समापन गरिन्छ। त्यो समापन गर्ने समयमा चढाएको हाम्रो वस्तु 108 रोटी, 108 पुष्प, 108 बेलपत्र, 108 जनेऊ, यज्ञ सूत्र, सुपारी, जरी पनि ती सबै भगवानको प्रसाद 8-8वटा आफ्नो पतिलाई अर्पण गर्नु, पति नभए छोरालाई दिनु, छोरा नभए मिच्छरालाई दिनु, मिच्छरा पनि नभए मेरो गरेको फलासुनो जो काम छ आफ्नो अभिषित कार्य पुरा होस् भनेर गङ्गाजीमा लिएर बगाइदिनु भनेर लेखिएको थियो। त्यसै अनुसार जब पार्वती माताले पूर्ण गरिन् त जब सेलाउने बेलामा भगवान् त्यहाँ प्रकट हुनुभयो र अब त्यो 108मा थापना गर्नुभयो। अब मैले बिहा नगरेर त्यो खान मिलेन, त्यो बगाइदेऊ भनेर त्यहाँबाट पार्वतीलाई लिएर हिमालय पर्वत आफ्नो माइत जानुभयो पार्वतीजी र त्यहाँ गएर विवाहको लागि कुराकानी गरेर शिवजीको र पार्वतीको विवाह भयो। र त्यसपछि पनि यो मर्त्यलोकमा अथवा पृथ्वीमा सबभन्दा पहिले व्रत स्वस्थानी व्रत गरेको गोमा ब्राह्मणी भन्ने थिइन् एउटा शिव शर्माकी छोरी। उनले धेरै दुःख थिइन्। 80 वर्षको बुढासँग उनको विवाह भएको थियो। फेरि 7 वर्षको उमेरमा बिहा गरेको, त्यसमा पनि गर्भवती बनाएर त्यो शिव शर्मा शिवभट्ट नाम गरेका ब्राह्मण परलोक भइहाले। अब छोरा जन्म्यो, छोरालाई कसरी पाल्ने के गर्ने हुर्के उनले धेरै दुःख खाएकी थिइन्। तिनको दुःख देखेर माता पार्वतीलाई दया लाग्यो र सप्तऋषिहरूलाई तिमीहरू गएर पृथ्वी मर्त्यमण्डलमा जो दुःखी छन्, जो गरिब छन् तिनीहरूलाई उद्धार गरेर यो व्रत सुनाइदेऊ भनेर सप्तऋषि पठाइन्। उनले पृथ्वीमा आएर ल यहाँ दुःखी गरिब को छ भनेर सोद्धा ती गोठालाहरूले, त्यो गाउँका गोठालाहरूले देखाइदिए त्यो गोमा ब्राह्मणलाई। गोमा ब्राह्मणले पनि एकचित्त भएर त्यो व्रत गरिन्। त्यो व्रतको प्रभावले गर्दाखेरि उनका छोरा नवराज भन्ने लावण्य देशका राजा भए। र अब जुन भावनाले जुन कार्य लिएर एकचित्त भएर भगवती माता स्वस्थ।